एउटा साजन भन्ने कन्टेन्ट क्रिएटर हुनुहुन्छ नि त, उहाँको त कन्टेन्ट नै अब रोस्टिङ टाइपको हो होइन, तपाईँहरूलाई थाहा नै छ। अब उहाँ एउटा कुनै पोडकास्टमा गएर चाहिँ अब जस एउटा सङ गाउनु भएको रहेछ होइन। सो त्यो लिएर चाहिँ एकदम धेरै एब्युजिभ कमेन्टहरू, यताउति नेगेटिभिटी प्लस पुलिस केसहरू पनि कति धेरै चलिरहेको रहेछ। सो त्यस्तो चाहिँ सकभर नगरिदिनु होला। तपाईँलाई थाहा छ नि त, उहाँको त कन्टेन्ट नै अब रोस्टिङ टाइपकै हो पहिल्यैबाट, तपाईँहरूलाई थाहा छ। उहाँले त्यसरी नै हँसाउनुहुन्छ। त्यसमाथि उहाँले खुद खुलेरै अब आफ्नो अब मेन्टल हेल्थको बारेमा पनि अब एङ्जाइटी यस्तो प्रब्लमहरू छ, मेडिसिन्सहरू लिनुहुन्छ भनेर खुलेरै भन्नुभएको छ। सो त्यस्तो व्यक्तिहरूलाई झन् तपाईँ हामीले चाहिँ अब यसरी नै अब सोसियल साइटबाट चाहिँ अब हुन्छ नि, सोसियल साइटबाट थ्रेट दिने, अब गाली गलोज गर्ने गऱ्यो भने कति नमजा हुन्छ सोच्नु न आफै। तपाईँ हामी त्यो कन्डिसनमा बसेर पनि हेर्नुपर्ने हुन्छ होइन। सो विथ ड्यु रेस्पेक्ट है, सो हामीलाई चाहिँ अब हुन्छ नि, अब अस्ति भर्खरै जाने भए जाऊ ए माया अब धेरै नसताऊ। सो गाइज, अस्ति भर्खरै यहाँ दमौलियान कन्सर्ट भएको थियो उहाँको होइन। सो उहीँको यो एउटा सायद कुनै सङलाई लिएर चाहिँ कन्ट्रोभर्सी भएको रहेछ। सो प्लिज त्यस्तो नगरिदिनु होला है। So let's support every creators होइन। हामीलाई पनि सङ्गीतप्रति एकदमै धेरै माया छ होइन, तर कस्तो हुन्छ भने एउटा नेवार कम्युनिटीले उसैको नेवार कम्युनिटीको पर्सनलाई पनि त्यति साह्रो डिमोटिभेट प्लस हुन्छ नि केसै गर्नु भनेको त्यति राम्रो होइन जस्तो लाग्छ। सपोर्ट गरिदिनु होला है। उहाँले पनि हुन्छ नि अब सिङ्गरलाई चाहिँ त्यति साह्रो ऊ गरेरै भन्नु खोज्नु भएको होइन भनेर उहाँले पोडकास्टमा पनि त भन्नुभएकै थियो नि त। लाइक उहाँ पनि उहाँको कन्सर्टमा जानुभएकै रहेछ। अनि त्यहाँपछि भनौँ न उहाँको ह्युज फ्यान हो भनेर गीतहरू पनि सुन्ने यताउति उहाँलाई छ त, माया छ कि गाइज होइन, तर त्यस्तो होच्याएर बोल्न खोज्नु भएको होइन होला। तर त्यो एउटा फन्नी फन्नी अनि त्यहाँ हल्का छाडापन पनि छ के भन्नाले त्यो सोमा, किनकि त्यहाँको इन्भाइरोमेन्टै त्यस्तो खालको छ। अनि त्यही फ्लोमा चाहिँ कहिले कहिले चाहिँ हुन्छ नि, सङ्गतले नै हो कि जे जे हुन्छ सङ्गतले हुन्छ नि त। तपाईँ हाम्रो सङ्गत राम्रो मान्छेसँग छैन भने तपाईँ हामी राम्रो भएर पनि नराम्रो बनिन्छ है कहिले कहिले। त्यो कुरालाई चाहिँ एभोइड गरिदिनु होला होइन। अनि I hope यो कन्ट्रोभर्सी छिटै इन्ड होस्। अनि उहाँको फ्यामिलीलाई त्यस्तो नेगेटिभ मेसेजहरू नगरिदिनु होला है। अब इभन डाइरेक्ट मेसेजहरू पनि आएको रहेछ। अनि प्लस हुन्छ नि, कमेन्टहरू त झन् फ्यामिलीकै पिक्चर्स फोटोजहरू राखेर दिदी बहिनीहरूको लागि पनि कति धेरै कुराहरू बोल्नु भएको रहेछ। त्यस्तो नगरिदिनु होला साथीहरू यार है। सो सबै दाजुभाइ नेपाली, अब हामी सबै नेपालीहरू चाहिँ अब हुन्छ नि एकअर्कालाई सपोर्ट गर्ने हो, माया गर्ने हो। सङ्गीत पनि माया छ, सङ्गीतमा नि माया छ, सङ्गीतप्रति पनि लगाव, अनि हुन्छ नि, जस कसैप्रति हेट छैन क्या गाइज। सबैजनाले गरोस्, सबैजनाको राम्रो होस् भन्ने एउटा चाहना राखौँ होइन। अब हुन्छ नि यसरी धेरै हेटहरू डिबेटहरू नफैलाउँ होइन। जति हामीले हेट फैलायो नि उति यो केसहरू झन् बढ्दै जान्छ, केसहरू बढ्दै गएपछि झन् नमजा नमजा हुँदै जान्छ कि। किनभने अब यदि हाम्रो एकदम लजालु एकदम राम्रो गाउने हाम्रो सिङ्गर हुनुहुन्छ नि उहाँलाई चाहिँ भनौँ न त्यस्तो प्रब्लम भयो, उहाँले मलाई गिजायो भनेर त्यति साह्रो कम्प्लेन गर्नुभएको पनि त छैन रहेछ जस्तो लाग्छ मलाई होइन। अनि उहाँले त्यसरी डिसरेस्पेक्टै तरिकाले पनि त भन्नुभएको त होइन नि त होइन। अब एउटा टोनमा चाहिँ भन्नुभयो है, फेरि त्यो एउटा फ्लोमा चाहिँ उहाँले गाउँदाखेरि चाहिँ त्यस्तो टोनमा चाहिँ भन्नुभयो है, मैले पनि सुनेको थियो। तर हुन्छ नि सो व्यक्ति सो सिङ्गरको लागि चाहिँ भनौँ न त्यति साह्रो चाहिँ उहाँको मनमा चाहिँ उहाँको लागि नराम्रो चाहिँ छैन क्या है। सो एउटा आर्टिस्टले एउटा आर्टिस्टलाई जहिले पनि सम्मान गर्नुपर्छ है। म टोटल्ली सपोर्ट यता साजनजीलाई पनि दिन्न, अर्को हाम्रो सिङ्गर हुनुहुन्छ उहाँको त बिचरा केही दोषै छैन। I am huge fan of him also. अस्ति दमौलिया मात्रै कति राम्रो कन्सर्ट गर्नुभयो, मैले ड्रोन पनि उडाएँ उहाँको कन्सर्टमा है, कति रमाइलो भयो, एकदम नचाएर एकदम झुमाएर जानुभयो। अब नेवारी कल्चर भनेको नेपालकै एकदम राम्रो, एकदम हुन्छ नि नेपालको एउटा चिनारी परिचयात्मक खालको चाहिँ उहाँको जस त्यो एउटा ट्रेडिसन कस्टमहरू छ, त्यहाँको सङ्गीतहरू, त्यहाँको बाजाहरू, धुनहरूले एकदम मनमोहित बनाउँछ सबैजनाहरूलाई, त्यो तपाईँ हामी सबैलाई थाहा नै छ होइन। सो सबै समाज, सबै जात जातिप्रति उच्च सम्मानको साथ है यो कन्ट्रोभर्सी इन गरिदिनु होला, नेगेटिभिटीहरू नफैलाइदिनु होला होइन, नराम्रो छाडा मेसेजहरू अब हुन्छ नि कमेन्टहरू नगरिदिनु होला है, जसले गर्दा कसैको दैनिक जीवनमा होइन जिउनै गाह्रो हुने गरी चाहिँ त्यस्तो नगरिदिनु होला है। सो यही एउटा अब हामीले त के भन्न सक्छौँ, तपाईँहरूले हामीले सल्लाह दिने सुझाव दिने त हो, अरू के नै गर्न सक्छौँ होइन। झस्काइरहलान् सम्झाइरहलान् म कहाँ जाउँ र तिमीबाट टाढा। अति दामी गीत है, सुजन चापागाईको स्वरमा रहेको है, सायद सङ्गीत शब्द त अरूकै होला तैपनि।
So hello and good afternoon everyone. Welcome into the channel NQ Moto Vlogs all the way from this beautiful place. So अहिले चाहिँ हामी कहाँ छौँ भने ब्यास 10 र ब्यास 5को चाहिँ सिमाना। सो यो चाहिँ बगिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ माथि नदी हो, अनि त्यो चाहिँ माथि सस्पेन्सन ब्रिज है। अनि त्यहाँपछि यहाँ चाहिँ पिजन हिल भन्ने ठाउँ छ, यता चाहिँ चिन्टुटार, यता चाहिँ ब्यास 10 बैरेनी एरियाहरू हो यिनीहरू चाहिँ होइन। सो यस्तै छ guys, the place is really very wonderful. यता चाहिँ जङ्गलहरू एरिया छ, अनि भनौँ न नेपाल टारहरू एरियाहरू यता यता माथि माथि वारिपारि पर्छ। यता चाहिँ चिन्टुटार भन्ने एउटा ठुलो भिलेज छ। सो गाइस, कस्तो लागिरहेछ तपाईँहरूले यो प्लेसमा आएर है? अनि भिडियो कस्तो लाग्छ यसो एउटा कमेन्ट छोडिदिनु होला। अनि हाम्रो च्यानल चाहिँ भनौँ न बिस्तारै ग्रो राम्रै हुँदैछ तपाईँहरूको सपोर्टले गर्दा। सो तपाईँहरूको सपोर्ट एकदम जरुरी छ होइन। अनि मेरो पुरानो च्यानलमा पनि गएर भिडियोजहरू हेरिदिनु होला, नयाँ च्यानल पनि राम्रै ग्रो भइरहेछ है। So thank you so much for supporting my channel. So यो सब भन्दै गर्दै आजको भ्लग यसैको बारेमा थियो। Thank you so much for watching my video. Lots of love, NQ Moto Vlogs all the way from this beautiful place. Take care, next time, bye bye.